हेलो हेलो गाइस, नमस्कार, welcome to my new vlog. आजको नयाँ भ्लग के को बारेमा होला? Let's see guys. खुम्सान सामगेथाङ 축제। आज हाम्रो खुम्सानको एरियामा चाहिँ यो सिङ्गे कुखुरा खाने महोत्सव छ हैन। त्यसको लागि हाम्रो कम्पनीको साथीभाइहरू हैन, हाम्रो कम्पनीको साउसाउनीले हामी कम्पनीको कामदारहरूलाई चाहिँ यसो साङ्बेथाङ खुवाउने कार्यक्रम छ आज। सो हामी चाहिँ खाँदैछौँ। हाम्रो यहाँ सुदीप ब्रो, हाम्रो सुजन भाइ होइन, यता सुमित्र भाइ, ठिक छ नि?
एकदम ठिक छ दाइ। डल्लै कुखुरा खाने।
र आज हाम्रो यो कम्पनीको आन्सङ सिक्पुङको चाहिँ हाम्रो यो टोली सबै यहाँ आउनुभएको छ। उहाँ सामान्यहरू उहाँ बस्नुभएको छ होइन। र हाम्रो सजगनिम आज चाहिँ धेरै राम्रोसँग मजाले खाने प्रोग्राम छ गाइस। ल यता सबै हाम्रो कम्पनीको कामदारहरू हो, चिकन होइन, हाम्रो कम्पनीको के अरे स्टाफहरू हो। सो त्यहाँ सेकेन्ड थर्ड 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 सेकेन्ड थर्ड लास्टमा चाहिँ हाम्रो सामान्य हुनुहुन्छ भने हाम्रो सजाङले यहाँ आउनुहुन्छ अगाडि। सजाङले पनि अब मजाले दिँदै हुनुहुन्छ होइन। सजाङले अब चाहिँ सुरु गरेपछि बल्ल हामीले सुरु गर्ने कुरो हुन्छ। पुरै सजाङनिम, पुरै सजाङनिम। हाम्रो यहाँ हाम्रो कम्पनीको हो यो, हाम्रो कम्पनीको स्टाफहरू यहाँ। 누나 괜찮아요? 우리 누나, 필리핀 누나들이 우리 회사. 오 누나 잘해 넘버 1. 오 hello 누나.
Hello, hello.
와 넘버 누나 맛있어요?
아, 밥 먹었어요.
쌍마탕 맛있어요?
맛있어.
오케이.
삼계탕 있어.
예 누나 thank you very much. 네.
어서 오십시오.
शुभ बिहानी। 누나 같이 우리 필리핀 누나. 우리 사장님이요. सुन भाइ, दामी छ नि आजको खानपिन होइन?
आज यो के अरे साम्गेथाङ छुच्चेमा आयो है, साम्गेथाङ खाइयो, त्यस पेट अगायो, अब छुट्टी हुन लाग्यो।
हाम्रो यो कसलाई, हाम्रो आउने बहिनीलाई?
यो चाहिँ घरमा लगेर यसो
हाम्रो आउने बहिनीलाई साउले कति माया गर्छ भनेर यहाँ थाहा हुन्छ। बिचरा साउ कम्पनीभित्र मात्रै हाम्रो साउ बाँको, बाहिर चाहिँ एकदम हामी साथी जस्तो रहेछ होइन। बिचरा आउने बहिनीलाई पनि पसन्द गरी पठाएको छ। अनि हाम्रो सुरिपुर के छ? ठिक छ नि होइन? Okay okay. अनि उरी सामुनिम ल, हाम्रो सामुनि अघि सुमिता। हेलो गाइस, अब होइन, अब तपाईँको आज 2026 7 महिना 12 तारिक आज चाहिँ खुम्सानको कोरियाको छुङछङ नामदोको खुम्सान एरियामा धेरै गर्मी भएको दिनमा खाने साम्गेथाङ भन्छ कोरियन भाषामा, नेपाली भाषामा अब त्यसलाई सिँगै कुखुरा उसिनेको परिकारहरू खाने आज महोत्सव छ होइन। यो महोत्सवमा जस हाम्रो कम्पनीको स्टाफहरूलाई सबै स्टाफहरूलाई साहुले चाहिँ निमन्त्रणा गरेर खाना खुवाएर खाना खुवाउने प्रोग्राम थियो। त्यसमा हामी चाहिँ सहभागी भइयो, हामी आइयो, खाना पनि खाइयो मजाले। अनि साहुहरू साहुनीहरू फर्किने भइसक्यो। अब हामी जस्ट केही एकछिन यसो यहाँ घुमेर जाउँ भन्ने मनसायले हामी यसो यता घुम्न गइरहेको छौँ। अनि गाइजहरू यो लाइन देख्नुभएको छ नि, यो लाइन भनेको सबै साङ्बेथाङ खान बसेको लाइन हो होइन। एकैचोटि चाहिँ मान्छे भिड भएर भित्र ठाउँ हुँदैन, त्यो भएर हाम्रो यहाँ केही लाइन बसेर क्रमबद्ध रूपमा जानुपर्ने हुन्छ। यो घरभित्र चाहिँ साङ्बेथाङ खाने हो। लगभग यो भित्र एकैचोटिमा 2000 1500 जना अट्ने सिक्ताङमा साङ्बेसाल कन्टिन्यू रूपमा खाइरहेको छ, बेचिरहेको छ। यो नयाँ आउने मान्छेहरू लाइन बसेर जानुपर्ने हुन्छ। अनि वरिपरि टक्क यस्तो भ्यूहरू छ गाइज होइन। कहाँ केटाहरू? अनि यहाँ फोटो खिच्ने ठाउँहरू पनि छ होइन, यस्तो राम्रो ठाउँहरू छ। उता भाइहरू गएर उता घुमिसक्नु भएको छ। यता हाम्रो फिलिपिन नुनाहरू छ, हाम्रै फिलिपिन दिदीहरू छ, हाम्रो कम्पनी स्टाफहरू, उहाँले पनि भिडियो बनाउने हुनुहुन्छ। अनि यो हाम्रो यता my wife चाहिँ अब सुमीले यता यसो भिडियो खिच्न भनिरहेको छ।
तर घामले गर्दा साह्रै काली आएको छ, तर पनि केही छैन गाइस होइन, यस्तो छ। यो खुम्चनमा भएको यो धेरै गर्मी हुने समयमा कोरियाको परम्परागत अनुसार चाहिँ सिँगे कुखुरा उसिनेको एउटा परिकार हुन्छ, त्यो खाने चलन छ। त्यो खाने क्रममा आज हाम्रो कम्पनीले हामीले इन्भाइट गरेको थियो, त्यसैले हामी यहाँ खान आएका छौँ। गाइस यति नै हो। अझ तपाईँहरूले चाहिँ अब म फेरि अनि यतातिर हाम्रो कन्सर्ट पनि हुँदैछ। अनि कोरियाको चाहिँ एक नम्बरको सेफ, एकदमै मानिएको सेफ यहाँ पनि उहाँको पनि आगमन हुँदैछ। उहाँको स्वागतको लागि यहाँ स्टेजहरू बनाइरहेको छ। त्यसैले गाइस ल एकदमै दामी ठाउँ छ है यो। आज सकिन्छ, 3 दिन लाग्दो रहेछ। सो सबै कुराहरू यहाँ आज राम्रो। यता स्विमिङ पुल रहेछ बच्चाहरूको लागि होइन, स्विमिङ पुल छ। अरू भाइहरू कता गए, म यतातिर छु। यता स्विमिङ पुलहरू टक्क यो खुम्चनमा भएको आज यो महोत्सव हो गाइस। हाम्रो नेपालतिर महोत्सव भन्छ भने यहाँ चाहिँ छुक्जे भन्छ होइन। छुक्जेमा सबै हेर्नुहोस् टक्क यस्तो राम्रो बच्चाहरू खेल्ने स्विमिङ पुल पनि छ होइन। अनि सबै आज छुट्टीको दिन छुट्टी पनि मनाउने होइन, टक्क यसो खानपिन पनि गर्ने चलन छ। यस्तो राम्रो भ्यूहरू छ गाइस है, दामी छ यस। यता बच्चाहरूको लागि एकदमै राम्रो स्विमिङ पुल, बच्चाहरू खेलिरहेको छन्। त्यो पहेँलो रङको हुन्छ। अनि यो सँगै त्यसमा सिँगे कुखुरा पकाएको हुन्छ, त्यो हामीले खाइयो पनि, मजा मिठो पनि भयो,
अगाइयो पनि।
अगाइयो पनि होइन। पुरै अब शुद्धिहरू भए पनि लिटपोट गरेर राम्रै हुनुभएको छ। अलिअलि मन पनि अब जरक जरक पनि गरिहाल्छ यस्तो देखेपछि होइन। केटाहरूले अलिकति मनमा अब ब्रेक लाउनु पर्ने हुन्छ। विशेष गरी हाम्रो सुदीप ब्रोले अब मुस्कानसहित अब उहाँलाई कन्ट्रोल गर्न धेरै गाह्रो छ यहाँ। मैले मेरो हाइट फुच्चो छ, ऊ त अग्लो छ, अब सम्हाल्न पनि गाह्रै छ यसो। ए ल यहाँ चाहिँ जडीबुटी किन्ने ठाउँ पनि आइयो। हाम्रो नवाङलाई जडीबुटीको औषधि लिएर ओभरडोज बनाएर मेरो अर्को प्लान छ। उसले पनि यो भिडियो हेऱ्यो भने सायद उसले थाहा पाउँछ, अरू बाँकी त धेरै नभनौँ होइन। विशेष गरी म नवाङलाई एउटा औषधि लाने विचार गर्दैछु।
यहाँ
अलिकति डोज बढाएर दिनुपर्ने भयो। पहिला डोज बढाएर 2 महिना जति उसले चाहिँ काम गर्यो, अब सिधै 6 महिना पुग्ने गरेर डोज बढाउने मेरो लक्ष्य छ। यहाँको प्रख्यात यो चाहिँ जडीबुटी हो इम्सान।
यो चाहिँ जस्तै यो चाहिँ सोको लागि मात्रै होला होइन?
यो चाहिँ बेच्न नमिल्ने तर हेर्ने र हेरेर अनुभव गर्ने छ। किन्ने चाहिँ भित्र छ, किन्ने चाहिँ भित्र छ। ल यो सबै चाहिँ यो जडीबुटी पाउने ठाउँ, जडीबुटी पाउने ठाउँ हो। एकदमै महँगो महँगो हुन्छ अनि एकदम स्वास्थ्यवर्धक हो यो। हामी भित्र जानेछौँ गाइस है। ल
के किन्ने हो त? हेरौँ।
एउटा पत्ता हुन्छ, यो के भाइ पत्ता होइन, कति पिस हुन्छ भाइ एउटामा?
खोइ कति पिस हुन्छ?
कति पिस? 7 प्लस एउटासम्म 8वटा पिस, आठवटा पिसलाई नेपाली 3100 भनौँ।
आठवटाको 3100, 3100।
एकदमै महँगो छ यो, तर यो राम्रो हो फेरि स्वास्थ्यको लागि। यो खायो भने एकदम स्वास्थ्यलाई राम्रो हुने एउटा चाहिँ मान्यता छ।
एकदमै।
हेर्नु न भाइ यसलाई कति
1,49,000 रहेछ यो।
सबैलाई भयो भने सस्तै हो नि भाइ होइन?
यो होइन, एउटालाई होला, एउटालाई।
ए 1 नम्बर भनेपछि यहाँको त्यो रस पानी खाने होला कि यो
खोइ के हो यो?
मानन शिव माननले यहाँ भाइ कतिवटा छ यो शिव मानन कतिवटा पिस छ यहाँ?
हजुर।
यहाँ चाहिँ यो के अरे यो औषधिको मतलब जडीबुटीको विज्ञापन गरिराख्नु भएको छ। यहाँ चाहिँ हामीलाई टेस्टको लागि दिनुभएको छ। यहाँ टेस्ट गर्नु भनेको छ, राम्रो लाग्यो किन्ने, राम्रो लागेन। यो खायो भने चाहिँ खाम्पी चाहिँ लाग्दैन अरे।
밖에서 얼마예요?
हाम्रो साथीहरूले चाहिँ यहाँ के यसको लागि जानकारी लिँदै हुनुहुन्छ। यो एकदमै शरीरको लागि एकदमै बेस्ट हो। यो खायो भने एकदमै स्वस्थ भइन्छ अनि सामान्य रुगाखोकी जोडहरू पनि आउँदैन भन्नुहुन्छ उहाँले होइन।
बाहिर किन्नुभन्दा यहाँ यस्तो महोत्सवको बेलामा किन्यो भने सस्तो पर्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। हाम्रो भाइले एउटा लिइसक्नु भएको छ, उहाँलाई बधाई छ। उहाँले यो खाएर टेस्ट गर्न लाग्नु भएको छ। सुजन भाइले एउटा लिनुभयो। यो राम्रो छ, स्वास्थ्यको लागि एकदम बेस्ट हो। 안녕히 계세요। ल गाइस, आजको हाम्रो चाहिँ घुमघाम यति नै हो होइन। आजको छुट्टी यति नै हो। अब हामी चाहिँ घर जान लागेको गाइस। ल बाई।